स्कुलमा पढ्दाखेरि मेरो गुरु अहिले पनि प्रिन्सिपल हुनुहुन्छ। उहाँ त्यति बेला भाइस प्रिन्सिपल हुनुहुन्थ्यो जब हामी एसएलसी दिँदै थियौँ है। उहाँ चाहिँ एकदमै हाम्रो अब एकदमै आदरणीय गुरु हुनुहुन्छ। तपाईँहरूलाई अहिले पनि त म्याथ पढाउनुहुन्छ होला, गुरुले पढाउनुहुन्छ है। अब हाम्रो बेलादेखि अहिलेसम्म तपाईँहरूलाई त्यही पढाउँदै हुनुहुन्छ होइन त। अन्त हामी एसएलसी दिँदासम्म मेरो गुरु चाहिँ हाम्रो चाहिँ गुरुकै रूपमा मान्थ्यौँ है। त्यसपछि फेरि एसएलसी सकेपछि हामी चाहिँ गुरुसँग साथीको रूपमा पनि उहाँले चाहिँ एकदम हामीलाई फ्रेन्ड, उहाँले कहिले भन्नुहुन्थ्यो स्कुल पढ्दादेखि कि स्कुल नसकुन्जेल म तिमीहरूको गुरु हो, त्यस पछाडि स्कुल सके पछाडि चाहिँ म तिमीहरूको साथी हो भन्नुहुन्थ्यो गुरुले है। उहाँलाई हामी एकदमै आदर गर्छौँ। हाम्रो ब्याचदेखि होइन, अब तपाईँहरू अहिले यहाँसम्म आइसक्नु भएको छ, यहाँसम्मको तपाईँहरू नानी बाबुहरूले पनि गुरुलाई राम्रै उ गर्नुभयो होला होइन, चिन्नुभयो होला। त्यस पछाडि मैले दिएँ 55 सालमा एसएलसी, दोस्रो ब्याच हो म है। त्यस पछाडि हामी अब उच्च शिक्षा अध्ययनको लागि मैले चाबेलबाट +2 गरेँ, कसौली मल्टिपल क्याम्पसबाट। 12 क्लास पुरा गरेपछि तपाईँले मैले ब्याचलर चाहिँ शङ्करदेव कलेज है, शङ्करदेव कलेजबाट मैले ब्याचलर गरेँ। त्यहाँ ब्याचलर सकेपछि मलाई अब यो शिक्षामा अलिकति मलाई एउटा ब्याक पेपर थियो। त्यही दौरान चाहिँ म कता लागेँ भन्दाखेरि ललित कला क्याम्पस है, ललित कला क्याम्पसमा तपाईँको मैले 2 वर्ष म्युजिक भोकलमा त्यतापट्टि लागेँ म होइन। त्यही दौरान चाहिँ मेरो के भयो, यो जुन म अहिले तपाईँहरूलाई यो व्यवसायको विषयमा जानकारी गराउँदैछु, त्यसको लागि चाहिँ मेरो दिदी हुनुहुन्थ्यो, फुपूको छोरी, उहाँको चाहिँ अलिअलि नर्सरी थियो। मैले सोख चाहिँ सानैदेखि केटाकेटी उमेरदेखि नै फुलहरू रोप्ने, म साथी छँदा पनि यही साथीभाइ लिएर मेरो यहाँ तल हाम्रो यता आफ्नै जमिन छ, यहाँ तपाईँहरू जाँदाखेरि यो ओह्रालो झर्दा झर्दै त्यहाँ खेतबारीहरू पनि देख्नु, तपाईँहरू प्रायः धेरैले देख्नुभयो होला मेरो खेतबारीहरू। त्यहाँ चाहिँ हामी रुख रोप्न जान्थ्यौँ। म साथी लगेर जान्थेँ, एकजना दुईजना मेरो साथीहरू, जुनियर भाइहरू। त्यति बेला पनि हामी ठाउँ ठाउँमा कतै नयाँ चिज देख्यो, केही बिरुवा देखियो, फुल देखियो भने टक्कै लगेर, अब यता घरतिर चाहिँ रोप्ने ठाउँ त्यति नहुने, त्यही भएर हामी चाहिँ त्यो चाहिँ लगेर पाखामा सार्थ्यौँ। त्यहाँ त्यति बेला सारिएका अझै पनि रुखहरू, अब त अहिले त भयङ्कर भयङ्कर भइसक्यो, रुखदेखि लिएर तपाईँका अरू फुल त्यसरी रोपेर त्यहाँदेखि चाहिँ मेरो इन्ट्रेस्टको कुरा चाहिँ त्यो भयो। अनि म जब ललित कला पढ्दै थिएँ, त्यहाँबाट मेरो फुपूको छोरीले के भन्नुभयो, ल तिमीलाई त्यस्तो इन्ट्रेस्ट छ भने आऊ न त मेरोमा आऊ, अनि म तिमीलाई सिकाइदिन्छु, अनि तिमी पनि गर्दै गर भन्नुभयो। मलाई चाहिँ सजिलो भयो कि मेरो आफ्नै मान्छेको चाहिँ नर्सरी थियो। योभन्दा अगाडि मैले फेरि स्ट्यान्डर्ड नर्सरी तपाईँहरू कतिलाई थाहा होला, बाँसबारीमा छ, त्यहाँ पनि मैले ब्याचलर सकेपछि अब मैले चाहिँ खासै कामै सिक्ने, जागिर खाने त होइन, काम सिक्ने। यो व्यवसाय भनेको कस्तो भन्नु होला भने फेरि तपाईँहरूले यत्तिकै पढेर गर्ने व्यवसाय होइन, यो चाहिँ जानेर गर्ने व्यवसाय भयो होइन, पढेर र पढेर गर्ने यो भएकोले त्यो चाहिँ अब त्यति बेला पढेर सम्भव नभएको भएर मैले चाहिँ पढेरै जान्ने हिसाबले चाहिँ, सिक्ने हिसाबले चाहिँ त्यहाँ गएर इन्टरभ्यू पनि दिएँ। उहाँहरू अहिले अब हाम्रै सिनियरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुभयो, अब अहिले चाहिँ मेरो पढाइ सोध्नुभयो। यो बिजनेस फेरि अलिकति कस्तो हुन्छ भने तपाईँहरूलाई अलिकति ऊ हुन्छ, अब प्रतिस्पर्धी उम्रिन्छ भन्ने कुरा होइन। अब म पनि एउटा व्यवसाय छ बल्ल बल्ल त्यो इस्टाब्लिस हुँदैछ, फेरि म पनि त्यही बिजनेसमा गएँ भने चाहिँ मेरो व्यवसाय काट्छ भन्ने हिसाब हुन्छ कि। फेरि हामी नजिकै पऱ्यौँ, उहाँहरू बाँसबारी, म यहाँ गोल्फुटारको परेँ। अनि त्यसो गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब सिधै भन्न नसकेर यत्तिको पढेको मान्छेलाई चाहिँ हाम्रोमा अहिले जागिर दिन सकिँदैन होइन, यहाँ अब त्यसो भन्नुभयो। अब त्यसपछि मैले केही समय त्यहाँनिर स्थगित गरेँ हुन्थ्यो। अनि लगभग लगभग कलेज सकेपछि चाहिँ म त्यहाँबाट सिधै घर नगइकन चाहिँ दिदीको नर्सरी जान्थेँ। त्यति बेला तपाईँको बानेश्वर होइन, बुद्धनगरमा थियो दिदीको सानो नर्सरी, सानो थियो। अनि त्यहाँबाट चाहिँ म त्यहाँबाट लगभग लगभग 12 खाजा खाने बेला उता पुग्थेँ, खाजा खाएर 2-4 घन्टा सिक्यो, फेरि घरै आउन, त्यहाँदेखि घर आउनु पऱ्यो होइन। त्यो भनेपछि मैले तपाईँलाई गरेँ कति भने 7-8 महिना चाहिँ मैले दिदीको नर्सरीमा सिकेँ, ऊ गरेँ। अनि दिदीले अब साह्रो मलाई पनि अब गाह्रो, उहाँलाई पनि ऊ लाग्यो होला किन यत्रो धाउँछ होइन। बिदाको दिन चाहिँ म फुल टाइम जान्थेँ, अब कलेज सकेर जाने दिन चाहिँ सकाएर म उता जान्थेँ। अनि दिदीले भन्नुभयो अब यत्रो आइ नराख बाबु, तँलाई गाह्रो हुन्छ होइन, अब सधैँ दिनका दिन यहाँ धाउनु तँलाई गाह्रो हुन्छ, म तँलाई यहाँ सिकाइदिन्छु होइन, अन्त सिकाइदिन्छु, म यहाँबाट अलिअलि तँलाई बिरुवा पनि दिन्छु, अनि त्यो चाहिँ सिधा गएर घरमा प्र्याक्टिस गर्नु होइन। त्यो भनेपछि मैले अनि सुरु गरेँ। अब दिदीले मलाई, म त्यहाँ हुँदै पनि दिदीले सिकाउनुहुन्थ्यो, मैले त्यहाँ आफैले पनि गरेर कतिवटा चिज सक्सेस भएपछि अलिकति भए पनि मान्छेमा हुन्छ नि जाँगर आउने, आँट आउने हुँदो रहेछ भन्ने हुन्छ नि त, त्यो क्रम चाहिँ बढिसकेको थियो ममा। अनि दिदीले त्यहाँ।